रेबिकाको उपचारमा धेरै खर्च भयो। उदयपुरकी रेबिका खत्रीलाई चैत 15 गते गोली लाग्यो। उनको उपचारमा 7 लाख रुपैयाँभन्दा बढी खर्च भइसक्यो। सरकारले उपचार खर्च नदिएको परिवारले भन्यो। बुबाले ऋण लिएर उपचार गराइरहेका छन्। अस्पतालले सबै औषधि दिँदैन, पैसा तिर्नुपर्छ। धेरै रगत बग्यो, खुट्टा काट्नुपर्ने भनियो। अहिले रेबिका आइसियुमा उपचार भइरहेको छ। उनीसँगै अरू पनि घाइते भएका छन्। सबै घाइतेको अवस्था गम्भीर छ र पैसा नपुगिरहेको छ। सरकारले सहयोग नगरेको बिरामीहरूले गुनासो गरेका छन्।